नमस्कार, म भरत दोङ, गोर्खा राष्ट्रिय कांग्रेस। आज विशेष हाम्रो त्यही केही उयो त थिएन, तर हिजो अस्ति हामीले गभर्नरलाई भेटेको बादमा र कति प्रतिक्रियामा आज सिक्किमको प्रदेश भाजपाले एउटा विरोध गरेर लेख्नु भएको रहेछ। त्यसैको विषयमा चाहिँ हामी केही भन्नु मात्र आएको। हुन त यस्तो विरोध त थुप्रै गरिरहेको छ सिक्किमबाट, तर यो चाहिँ एउटा सिक्किमको प्रदेशको भाजपा एकाइले गरेको हुना कारणले हामी केही भन्न चाहन्छौँ, यति मात्र हो। र सिक्किमको भाजपा प्रदेशको प्रेसिडेन्ट डिपी चौहानज्यूले लेख्नु भएको छ, उहाँले राम्रै भन्नुभएको छ कि सिक्किम दार्जिलिङको मैत्री सम्बन्धलाई गोर्खा राष्ट्रिय कांग्रेसले बिगार्नुको लागि चाहिँ यो चालखेल गर्दैछ या। र उहाँको भनाइ छ कि एउटा तथाकथित पार्टी, र उहाँले यो बुझ्नुपर्छ कि गोर्खा राष्ट्रिय कांग्रेस चाहिँ एउटा तथाकथित पार्टी होइन, एउटा चाहिँ भारत सरकारद्वारा मान्यता प्राप्त रेजिस्टर्ड पार्टी हो र यसले दुईवटा त एमएलए इलेक्सनै, एमपी इलेक्सनै लडिसक्यो। र हामीले भन्छ, उहाँले भन्नुहुन्छ कि सिक्किम र दार्जिलिङको मैत्री सम्बन्धलाई बिगार्नु, त हामीलाई यो मैत्री सम्बन्ध बिगार्नु त होइन, हामी चाहिँ यसलाई अझै प्रगाढ गर्नुको लागि चाहिँ दार्जिलिङ सिक्किम एकीकरण गर्नुको लागि भनेको हौँ। र भन्नु त ठिक भन्छ नि एउटा कुरा, सही कुरालाई सधैँ प्रतिवाद गर्ने हाम्रो जातीय गुण अरे, सही कुरालाई सधैँ प्रतिवाद गर्ने हाम्रो जातीय गुण अरे। जसले ठिक कुरालाई विरोध गर्दैन त्यो नेपाली त नेपाली होइन भनेर भन्छन्। र उहाँ पक्का नेपाली रहेछ, तर उहाँ सिक्किमको नेपाली या सिक्किमको नागरिकता चाहिँ होइन होला, सायद नेपालबाट भित्रिएको चाहिँ हुनुपर्छ। यसकारण किनभने नि जो पनि सिक्किमको बासिन्दा छ, सिक्किमको ओरिजिनल नागरिक छ, उहाँहरूले विरोध गरेको छैन। तर जो धारा साथी छ, किनभने जति दार्जिलिङमा धारा साथी छ त्यति नै सिक्किममा त्योभन्दा ज्यादा धारा साथी सिक्किममा पसेको छ। र तिनीहरू नै पसेर जस्तै हिजो अस्ति चामलिङज्यूै पनि भन्नुहोस्, मुख्यमन्त्री बस्यो 25 वर्ष र लास्टमा गएर म नेपालको नागरिकता भनेर नेपालमा गएर उहाँले उयो गर्नुभयो। र यस्तो धारा साथी थुप्रै छ सिक्किममा, उहाँहरूले चाहिँ विरोध गर्नु चाहन्छ। र हामी चाहिँ गोर्खा राष्ट्रिय कांग्रेस चाहिँ सिक्किमलाई अझ दरिलो बनाऊ भनेर हामी यस कोसिसमा लागि परेको छौँ। र यो दार्जिलिङ सिक्किम एकीकरण गरौँ भन्ने हाम्रो विचार होइन। गोर्खा राष्ट्रिय दार्जिलिङको जनताले कहिले पनि अहिलेसम्म गोर्खाल्यान्डको लागि, के भन्छ, सिक्किम दार्जिलिङको एकीकरणको लागि कुरा गरेको छैन। यो तपाईँहरूलाई सबैलाई थाहा छ। सिर्फ गोर्खा राष्ट्रिय कांग्रेस मात्रै यस्तो पार्टी हो कि जो दार्जिलिङ सिक्किम एकीकरणको लागि जन्मिएको हो। र उहाँले हामीलाई बताउनु भएको छ कि तपाईँहरू गोर्खाल्यान्डकै लागि राख्नुहोस्। त गोर्खाल्यान्डको लागि यस विषयमा उहाँले हामीलाई नसिकायो भने हुन्छ, किनभने उहाँ नजन्मिँदैखेरि हामीले चाहिँ गोर्खाल्यान्डको माग सुरु गरेको हो। र त्यस्तो भए त हामी त्यति बेलै सिक्किम एकीकरण गर्थ्यौँ होला भन्ने थियो। तर हामीले 86 सालमै गोर्खाल्यान्ड माग गर्दाखेरि भारतको केन्द्र सरकारले भनेको छ कि लिखित रूपमा दिएको छ 14 जनवरी 1987 सालमा। त्यति बेला तपाईँको जन्मेको थियो कि थिएन हामीलाई थाहा छैन। र त्यति बेलै भन्नुभएको छ कि भारतको केन्द्र सरकारको राजीव गान्धी त्यति बेला प्राइम मिनिस्टर हुनुहुन्छ र बङ्गालको ज्योति बाबु बङ्गालको चिफ मिनिस्टर हुनुहुन्छ र उहाँले लेखेर दिनुभएको छ 14 जनवरी 1987 सालमा कि हामी गोर्खाल्यान्ड दिनु सक्दैनौँ। र बङ्गाल सरकारले व्हाइट पेपर जारी गरेको छ कि यो भूभाग चाहिँ सिक्किमको हो। त त्यस कारणले हामीलाई गोर्खाल्यान्ड ड्रप गरेर एकीकरणको लागि हुन बाध्य भयौँ। र त्यस कारणले तपाईँहरूले सिकाउनु चाहिँ सिक्किमको, जसले चाहिँ सिक्किम बीजेपी अहिले भनौँ है भन्नु बामी सर्नु पनि जानेको छैन, हिजो अस्ति जन्मेको पार्टीले हामीलाई यस्तो कुरा नसिकाए, राजनीतिक विषयमा नसिकाए हुन्छ। र यसमा अब सिधै कुरा गरौँ, चामलिङज्यूलाई मैले अघि भनिहालेँ, चामलिङज्यूले यो कुरालाई मानिलिएर आज विरोध नगरेको भए आज पनि सिक्किमको चिफ मिनिस्टर चामलिङ नै हुन्थ्यो र उहाँको नाम चाहिँ सुनौलो अक्षरमा लेखिन्थ्यो कि दार्जिलिङ सिक्किम एकीकरणको लागि पहल गर्यो भनेर। र तपाईँहरू कसैले पनि यो नसिकाए हुन्छ कि कसरी हुन्छ, हामी तपाईँहरूसँग झुन्डेर बस्नु चाहँदैनौँ। सिक्किममा जो बाँदर पनि लड्ने भिडमा कोही पनि जानु मान्दैन दार्जिलिङहरू, तर हामीलाई एउटा राजनैतिक संरक्षण चाहिएको हुन कारणले कि त हामीलाई अलग्गै राज्य दिए जाओस्, किनकि यो उयसमा चाहिँ छैटौँ अनुसूची गोर्खाल्यान्डले पनि काम गर्दैन। त्यो किन भन्यो भने सिक्किमलाई जो भारतको संविधानले दिएको छ 371, त्यसको क्लज नम्बर एफ भारतको संविधानले जो दिएको छ 371, त्यसको क्लज नम्बर एफमा हामीले बारम्बार भन्दैछौँ कि सिक्किमको जति पनि चल अचल सम्पत्ति 371 को क्लज नम्बर एफको एचमा सफा लेखेको छ कि सिक्किमको जति पनि चल अचल सम्पत्ति छ त्यो चाहिँ सिक्किम सरकारकै अधीनस्थमा रहनेछ भनेर। त्यसकारण अस्ति हामीले पेपरमा पनि दिएको छौँ र सिक्किमले जबसम्म हामीलाई लिखित रूपमा तपाईँ कोही पनि सङ्घ संस्था सिक्किमको कुनै पनि पार्टीले तपाईँहरूले हामीलाई यस्तो लेख्नुभन्दा त सिक्किम विधानसभामा दुईटै कुरा, या त दार्जिलिङ हाम्रो हो भनेर एउटा रेजुलेसन लिएर होइन, जबसम्म तपाईँहरूले सिक्किम विधानसभाले एउटा बिल पारित गर्दैन कि यो दार्जिलिङ चाहिँ हाम्रो होइन भनेर दिँदैन, तबसम्म हामी एकीकरण मागी बस्नुपर्छ। किनभने क्षमता छैन, किनकि संविधान त भारत सरकारको लागि पनि लागू छ नि त। त्यसकारणले हामीले खोज तलास गर्नुको बादमा नै हामी यो नतिजामा पुग्यौँ कि जबसम्म सिक्किम बोल्दैन, जबसम्म सिक्किमले यस र नो भन्दैन, हामी झुन्डिनु माग्दैनौँ। सिक्किममा तपाईँले हामीलाई अँगाल्नुपर्छ, तपाईँले हामीलाई त्यो हामीलाई दरकार छैन, तपाईँहरूले लेखेर दिनुपर्छ। यो पेपरमा लेखेर सिक्किम मान्दैन, सिक्किमको हुँदैन, यो इन्डिभिजुअल लेखेर हुँदैन। सिक्किम विधानसभाले बिल पारित गर्नुपर्छ। सिक्किम विधानसभाले गोर्खाल्यान्डको बिल पारित गर्नु सक्दैन। तपाईँले बिल पारित गर्नु सक्दा त चामलिङले गरिदिएको छ, चामलिङज्यूले गरेको त हुनुपर्ने त, अन्त किन भएन? र त्यस्तै एउटा कुरो अझै भनिदिउँ, नरबहादुरज्यूले पनि नरबहादुर भण्डारीले पनि विरोध गरेको थियो एक दफा कि सिक्किममा प्रणव मुखर्जी, यो हेर्नुहोस् नरबहादुर भण्डारीले लेखेको चिठी छ यहाँ, सिक्किममा प्रणव मुखर्जी सिक्किम भ्रमणमा आउँदाखेरि उहाँले लेखेको छ कि हामी दार्जिलिङमा मिल्यो भने चाहिँ हामी यो हुन्छ, दुनियाँभरको जे लेखेको छ। तर केन्द्र सरकार दार्जिलिङ सिक्किम एकीकरण गर्नुमा इच्छुक छ। आजको मात्रै होइन, आज बीजेपी सरकार मात्रै होइन, पहिला युपिए सरकार पनि थियो। र जस्तो भण्डारीज्यूले चिठी लेख्यो, भोलिपल्टै भण्डारीलाई काङ्ग्रेस अध्यक्ष पदबाट हटाइदियो। त्यसको 4 दिनपछि उहाँलाई चिठी थमाइदिएको छ, त्यो चिठी पनि यहीँ छ। र यसको मतलब यही हुन्छ कि केन्द्र सरकार चाहिँ दार्जिलिङ सिक्किम एकीकरणको पक्षमा छ। यो त भयो काङ्ग्रेसको टाइमको युपिए सरकार, अहिले बीजेपी भनौँ, अहिले एनडिए सरकार भनौँ, एनडिए सरकार पनि दार्जिलिङ सिक्किम एकीकरण गर्ने पक्षमा छ। किनकि हामी तपाईँहरूलाई हेरेर चाहिँ गएको होइन, हामी दिल्लीमा गएर सबसँग भेटेर आज एउटा एनडिए सरकारकै जमानामा दार्जिलिङले चाहेको भए के भन्छ हामीलाई जुन अवस्थामा आज यो पुऱ्याएको छ त्यसको जिम्मेवार, त्यसको दायित्व चाहिँ सिक्किम हो। सिक्किमले यो भूभाग 1947 सालमै हुन त राजाले क्लेम गरेको छ, 1947 सालमा राजाले क्लेम गरेको छ। हामीले बार बार भन्दैछौँ, जसले यो भूभाग बन्धकी राख्यो उसले क्लेम गरेको छ, त तपाईँ को हो? तपाईँ त हिजो अस्ति भएको, बीजेपी त आज कति पनि भएको छन्, काङ्ग्रेसको हाल देखिहाल्नुभयो। र यो गर्ने चाहिँ केन्द्र सरकार हो, हामी होइनौँ। र सिक्किमको जनताले या दार्जिलिङको जनताले जति बेला 47 सालमा राजाले जति बेला फर्काइमा त्यति बेला चाहिँ दार्जिलिङको जनताको सपोर्ट पाएन राजाले। र लास्टमा रानीसम्मले, होप नामग्यालसम्मले यहाँको एकीकरण हामीले उठाएको होइन, रानी होप नामग्यालले पनि एकीकरणको प्रश्न उठाएको छ। र यहाँनिर लेखेको छ हेर्नुहोस्, Centre keen on Sikkim Darjeeling merger, Ghulam Nabi Azad, Oscar Fernandes, Chamling born, यो के भन्छ यसको नाम, यो दिपा दास मुन्सी र सिक्किमको नक्सा लिएर यो पेपर हामीले छापेको होइन, सिक्किम मिरर दार्जिलिङ एक सिक्किमबाटै निक्लेको पेपर हो। र यो त 2012मै लेखेको, 7 डिसेम्बर 2012मा। यति बेला सिक्किमले क्लेम गरेको भए 2014मा जति बेला तेलङ्गाना भयो त्यति बेला दार्जिलिङ सिक्किम एकीकरण हुन्थ्यो। हाम्रो त्यति बेला हामी बोल्ने दरकार पनि छैन, तपाईँहरूले यस्तो लेख्ने दरकार पनि थिएन। र यति लेख्दाखेरि चामलिङ किन बोलेन त्यति बेला? चामलिङ त बोल्नुपर्ने, यत्रो यत्रो केन्द्र सरकारले उयो दिँदाखेरि पनि चामलिङ त बोलेन त्यति बेला। तपाईँहरू कोहीले पनि यो लेख्नु, यो पेपर चाहिँ बजारमा आउनु दिनु भएन। तपाईँहरूले बेचेर मतलब प्रेसबाट जस्तो निस्क्यो त्यसै उयो गर्नुभयो, यो तपाईँहरूको गल्ती छ। र यो माग हामीले अहिले गरेको होइन, 47 सालदेखि नै, 47 सालमा देखि नै राजाले त गर्यो गर्यो, नाम उसले पनि गर्यो। र तपाईँहरूलाई हामीले यो भन्नुको मतलब चाहिँ तपाईँहरूले लिज खानु भएको छ हाम्रो 143 वर्ष। सिक्किमले हाम्रो लिज खाएर तपाईँहरू हुर्किरहनु भएको छ, अहिलेसम्म पनि खानु हुँदैछ। अब म भन्दै जान्छु, अहिलेसम्म पनि तपाईँहरू खाँदै हुनुहुन्छ, पहिलाको कुरा त छोडिदिनुहोस्। र बीजेपी सरकार पनि एकीकरणको पक्षमा छ। उहाँहरूले चाहन्छ कि दार्जिलिङ सिक्किम एकीकरण गरिदिउँ भनेर। किनभने दार्जिलिङमा बार बार यो झैझगडा भएको कारणले गर्दाखेरि केन्द्र सरकारलाई पनि बुझेको छ। केन्द्र सरकारले चाहेको भए त गोर्खाल्यान्ड किन दिनु सक्दैन थियो, अस्ति नै दिनु सक्थ्यो। तर केन्द्र सरकारले चाहेर पनि गोर्खाल्यान्ड दिनु सक्दैन। अघि भनिहालेँ कि त्यस्तै जो सिक्किमलाई 371 दिएको छ त्यसले चाहिँ प्रोटेक्ट गरेको छ। जबसम्म 371 ठिकै छ, तपाईँहरूले भन्नुहोस् कि तपाईँहरूको संसदमा गएर हामीलाई 371 क्यान्सल गरिदिनुहोस् भन्नुहोस्, हामी त्यसको बादमा गोर्खाल्यान्डको मुद्दा उठाउँछौँ। र पनि त्यो कुरो हुनु सक्दैन। किन भन्यो भने दार्जिलिङ पनि सिर्फ गोर्खाको मात्रै भूभाग होइन, यो पनि दार्जिलिङ एउटा यस्तो भूभाग हो जसमा चाहिँ लहरेपट्टा भनिन्छ नि, नेपालीमा लहरेपट्टा भन्छ नि, नेपाली, भुटिया र लेप्चा, लोमेन्चोङ। पहिला तपाईँहरूलाई थाहा छ, सिक्किमको यक्सोममा प्रथम हो 1642मा सिक्किमको सुकुत नामग्याललाई राज्याभिषेक गर्दाखेरि त्यहाँनिर मगर राजा विटनेस बसेको छ। लिम्बूको खासमा त्यति बेला जो 1642मा सिक्किम एउटा राष्ट्र गठित भयो, त्योभन्दा पहिल्यै त्यस भूभागमा भोटिया भूभागमा भोटिया होइन, लेप्चा, लिम्बू र मगर राजाहरूको सानसानो राज्यहरू थिए। र 1641मा तिब्बतको खाम प्रदेशबाट आएको खेबुमसाको नाति फुन्चोक नामग्याललाई 1642मा एउटा चाल गरेर, अब आज यो सब भन्ने टाइम छैन, र 1642मा राज्याभिषेक गरेर राजा बनाए। लाप्चेको राज्यमा भोटियाहरूको त्यहाँ त्यति कोही राज थिएन। र त्यति बेला सही गरेको छ लोमेन्चोङले लिम्बू, मगर र के भन्छ लाप्चे, र विटनेस चाहिँ मगर राजा बसेको छ। र तपाईँहरूलाई त थाहा छ, आज दार्जिलिङको लागि कतिलाई यक्सोम कहाँ छ त्यो थाहा छैन, त्यो यक्सोममा यो भएको हो। र यो भूभाग चाहिँ एउटा लहरे पट्टा भएको जमिन हो। र हामी गोर्खा कि गोर्खा, गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भनेर हुँदैन। यो कुरा हामीले अस्ति पनि भन्यौँ कि यदि गोर्खाल्यान्ड भारत सरकारले दिइहाल्यो भने सिक्किमको कोही पनि एकजना सिक्किम सब्जेक्ट भएको सिक्किमधारी सरकार त छोडिदिनुहोस्, सिक्किम सब्जेक्टधारीले PIL गर्यो भने पब्लिक इन्ट्रेस्ट लिटिगेसन जनहित याचिका दायर गर्यो भने भारत सरकारलाई अप्ठ्यारो पर्छ। त्यस कारणले भारत सरकारले गोर्खाल्यान्ड दिनु सक्दैन भनेर हामीले बारम्बार भनिरहेको छौँ। तर यहाँ दार्जिलिङको मान्छेले पनि बुझ्ने होइन, बुझ्ने कोसिस पनि गर्दैन। र गोर्खाल्यान्ड के गोर्खाल्यान्ड, गोर्खाल्यान्ड कुनै पनि हालतमा हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन आजसम्म भन्दैछ। तपाईँहरू कोसिस गरेर हेर्नुहोस्, गोर्खाल्यान्ड यदि हुन्थ्यो भने 86 सालमै हुन्थ्यो।